जाँदैछौँ नेपालको यात्रा। 3-4 घन्टा भइसक्यो होला कि हामी यहाँ जाममा फसेको। म तपाईँले नोइडामै छौँ। अब यो पार गर्ने राम्रो तरिकाले फस्नुहुन्छ जसरी आज हामी फस्यौँ।
धीरे करके रेट बढ़ता गया है।
Welcome back to my channel साथीहरू। सो आज चाहिँ हामी चाहिँ स्माइल दिदी हो। अच्छा, अनि आज चाहिँ हामी चाहिँ जाँदैछौँ नेपालको यात्रा। हामी चाहिँ नेपालको बसमा बसेछौँ र अनि चाहिँ टिकट काट्न जानुभएको छ। अनि म र आरती चाहिँ यहाँ चाहिँ हाई आरती। ल हामी बस्यौँ है बसमा दिदी। अनि मैले चाहिँ सबैलाई भन्नुपर्ने थियो म नेपालमा बसेँ भनेर। अनि कत्रो मोटो डगी हेर्नु न, ए हाम्रो लिजा जस्तै हे। अनि होइन आजदेखि चाहिँ हाम्रो नेपालको यात्रा सुरु भयो होइन। कस्तो कस्तो हुन्छ के कस्तो छ म तपाईँलाई त्यही गएर म भन्नेछु। यति सो साथीहरू अहिले चाहिँ हामी नोइडामा छौँ।
नोएडा बोलो, नोएडा सेट पता 80 लाख रुपए में पड़ा है।
हामी चाहिँ अहिले नोइडामै छौँ।
धीरे धीरे करके रेट बढ़ता गया है।
अब यो पार गर्नेवाला छ साथीहरू।
जब अगर आपने ना 4-5 दिन पहले बोलते तो जैसे कि अगर आपने ना 10 दिन पहले भी मंगा था तो उस टाइम पे 180 में दिया था बोर्डिंग में, बट अभी इतना महंगा हो रहा है ना, मैं वो खुद में जेब से आया पता।
मेरो फोनमा ब्याट्री छैन, यहाँ फेरि पोइन्टहरू केही छैन, चार्ज गर्ने फ्रिजहरू पनि छैन। गाह्रो छ हौ मलाई एडिट गर्नु पर्ने भिडियोहरू। अनिल चाहिँ कस्टमरसँग बात गर्नुभएको छ। सो साथीहरू अहिले चाहिँ खाना खाना रोकेको छ होटेलमा। अनि अनिलहरू र आरती चाहिँ बाथरुम जानुभएको। म चाहिँ केही नै खाएको छैन, मलाई भोक पनि लागेको छैन, मलाई वासरुमहरू नि आएको छैन। सो म चाहिँ गाडीमै छु र मेरो फोनमा चाहिँ चार्ज कम भएको अवस्था र भ्लग कन्टिन्यू गर्नु नसक्ने अवस्था छ। अनि सकेसम्म चाहिँ म तपाईँहरूलाई दिइराख्छु अपडेटहरू कहाँ आइपुग्यो के छ भनेर। अनि अब चाहिँ के भन्छ अरे, अब अम्बाला कि के भन्छ हौ यो ठाउँलाई। अनि यहाँबाट चाहिँ अझै टाइम लाग्छ। म त अहिले बोर भइसकेँ। अनि सो हेरौँ आजको दिन हाम्रो कसरी जान्छ। बोरिङै जान्छ हौ, न कहीँ हिँड्न मिलेको छ न कहीँ चल्न मिलेको छ होइन। अनि त्यही भएको कारणले गर्दा चाहिँ झ्याउ लागिरहेछ। सो कन्टिन्यू गरौँ ल। अहिले एकछिन म तपाईँहरूसँग फेरि पनि कुरा गर्न आउनेछु। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ गुड किङमा छौँ होइन। अनि यहाँ चाहिँ सुगर्न रोकेको छ। आरती चाहिँ अगाडि जानु भइसक्यो। कस्तो झ्याउ लाग्दो दिन हो यार, हेर्नु घाम कस्तो लागेको छ। अहिले हामी यो चाहिँ नेपाल गएर के गर्ने हो। अनि हामी चाहिँ नरात्र बाहिर छौँ त, केही खानुको मनै छैन।
हाँ तो बांटना पड़ेगा, परसों खाएंगे, परसों
अनि केही खाएको पनि छैन नि त हामीले।
परसों खाने भनौँ गाइस।
भोलि पर्सि हो मात्रै,
भोलि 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 12 बारेर पर्सि हो खाने के।
पर्सिबाट खाना मिल्छ। अच्छा पर्सिबाट चाहिँ हामीले चाहिँ खाना मिल्छ अरे।
अझ 30 30 31 1 2 3 4।
तर यो चेन्ज गरेको हो कि पहिला रेड थियो कि होइन? अनिल यो के हो?
के यो कार्पेट हो के हो, के छ पेन्ट हो यो, जब पेंट है ये मतलब दीवार पे।
पेन नहीं है यार, कैसे वो है, पत्थर ही पत्थर है ना।
हाँ ये पेंट क्या हुआ है, पहले ब्लैक लाल था ये।
हाँ लाल था, लाल का कम्बिनेसन। आज चाहिँ वासरुम, मलाई वासरुमै आएको छैन रे, झ्याउ लाग्दो। म वासरुम टाइम पासै भएको छैन, झ्याउ लाग्दो दिनहरू। साथीहरू म तपाईँहरूलाई एउटा जादु देखाउँछु ल, जादु। जस्तो देखो मेरा फेस कैसा दिख रहा है स्नैपचैट के तरह। देखो आरती हेर्नु, आरती हेर्नु, हेर्नु न क्यामेरामा हेर्नु। अघि हामी यति धेरै हाँस्यौँ। सो साथीहरू अहिले चाहिँ सुसु गर्न चाहिँ रोकेको छ। हामी चाहिँ नास्ता सास्ता पनि खायौँ। अनि मेरो फोनमा चाहिँ आरतीलाई हेर्नु, आरतीलाई, आरती उता हेर्नु न, बवाल।
मैं भी कहीं ना रोड
अनि मैले चाहिँ कन्टिन्यू चाहिँ लिन पाएको छैन। अहिले चाहिँ रातिको यस्तो भइसक्यो, झम्याक झुमुक्कै राति भइसक्यो। अनि सायद हामी चाहिँ 5 बजीतिर चाहिँ, बिहानको 5 बजीतिर चाहिँ पुग्छौँ होला होइन। अनि त्यो हामी चाहिँ नास्ता सास्ता पनि खाइसक्यौँ। मैले रातिको दबाई खानुपर्ने थियो, मेरो चाहिँ यहाँ बिचमा चाहिँ यहाँ डल्लो निस्किरहेको थियो नि त। अनि मैले दबाई पनि खाएँ। अनि अब चाहिँ रातिमा म मेरो चाहिँ चार्ज चाहिँ 15% मात्रै छ कि फोन चार्ज छैन, त्यही भएर मैले भ्लग पनि लिएको छैन। र ल अब चाहिँ अनिल अब ढाबामा रोक्छ नि त खाना खानलाई। अनि त्यो टाइममा चाहिँ मैले पक्कै पनि मैले तपाईँहरूलाई म देखाउने छु। त्यतिखेर चाहिँ अलिकति चार्ज पनि हुन्छ, मलाई भ्लगहरू चाहिँ एडिट पनि गर्दैछु साथीहरू। मान्छेहरू आइरहेको छ। यो लखनऊका एकदम मस्त है ना। ओ भाइ
दिल्ली नहीं घुमाते, दिल्ली घुमाते बोल के लखनऊ घुमा लखनऊ दिल्ली आए हो।
ये दिल्ली नहीं है भाइ, ये दिल्ली नहीं है होइन। देख्नमा चाहिँ यत्तिकै लागेको छ साथीहरू, तर यो दिल्ली चाहिँ होइन, यो लखनऊ हो। मैले फर्स्ट टाइम घुमिरहेको छु लखनऊमा, सेम दिल्ली जस्तै हेरिरहेको फेरि।
अहिले चाहिँ हामी चाहिँ ढाबामा छौँ, खाना खानलाई रोकेको। यहाँ हेर्नु हत्ते चार्ज नभएर, गाडीमा चार्जर नभएर
5 1 किलो पनिर, 5 1 किलो पनिर हुन्छ।
हाम्रो बस रहेको छ यो। Good morning. यो दाजु बहिनी। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बजेको छ 4:30। बोर्डर आइपुग्न लाग्यो ल, बोर्डर आइपुग्न लाग्यो। अब चाहिँ हामी बोर्डर अलिकति अगाडिको गाउँमा छौँ। लास्ट टाइम चाहिँ कस्तो भएको थियो भन्दा चाहिँ आफ्नै मर्जीले हजुर जान पाउनुहुन्छ भन्ने खालको कुराहरू आइरहेको थियो, तर अहिले चाहिँ नदिने जस्तो कुरा गरिदिनु भएको नि त। अनि त्यही भएर चाहिँ अलिकति कन्फ्युज छ हामी। सो त्यो डिसिजन सोधेर चाहिँ म तपाईँहरूलाई भन्नेछु है त। गुड मर्निङ साथीहरू, बिहान बिहान चाहिँ यो चाहिँ हाम्रो के भन्छ अरे सुनौली बोर्डरको गेट छ र हाम्रो चाहिँ यहाँ चाहिँ बस चाहिँ एकदम तमतारी अवस्थामा लाइनमा बसिरहेको छ। अघि चाहिँ राम्रोसँग गुड मर्निङ पनि भन्नु भएन। गुड मर्निङ साथीहरू। सो हामी चाहिँ अहिले चाहिँ बोर्डरमा छौँ अनि तपाईँहरूलाई थाहा नै छ होला मेरो फोनमा चार्ज छैन, तर अलिअलि चाहिँ लिनुपर्छ भनेर मैले लिइरहेको छु। अनि लास्ट टाइम चाहिँ हामी त राति राति हिँडेर गएको थियौँ नि त, यसले चाहिँ हामीलाई आज अहिलेको चोट चाहिँ दिएको छैन र यही भएर म घरमा गएर कन्टिन्यू। बल्ल यहाँ आएर हाम्रो नेपालको निशान देखियो साथीहरू, बल्ल आफ्नै गाउँठाउँ आयो जस्तो फिल भयो। साथीहरू अहिले चाहिँ हामी फाइनल्ली नेपालको बसमा छौँ र कस्तो मजा लाग्ने कि होइन, मलाई त यहाँ जस्तो खुसी त कहीँ पनि लाग्दैन कि, जस्तो कि इन्डियाबाट नेपाल आउनु पाउँदा जस्तोको खुसी। अनि साथीहरू मैले चाहिँ घरमा कसैलाई पनि भनेको छैन मैले बोर्डर पार गरेँ भनेर। अनि उताको पापालाई चाहिँ थाहा भइसक्यो, किनकि अनिलको लास्ट टाइम यो घर कस्तो हो नानी, उता पाखाको त छँदै छैन त। ल अनि कसरी बस्यो त? साथीहरू म तपाईँहरूलाई एउटा यस्तो चिज देखाउँछु, तपाईँ दङ्गै पर्नुहुन्छ। हेर्नु न कस्तो नोटिस गर्नु न, यसको ब्याकको छँदै छैन। अनि यस्तो घरमा कसरी मान्छे बस्छ होला है, हेर्नु न यसको साइडै छैन। ल यो त भाइरल हुनुपर्ने हो, टिकटकहरूमा कति आइरहेको छ नि त यस्तो आधी नभएको घरहरू। कसरी सुत्यो होला है, एउटा बेड पनि अटेन होला हौ, बेड त के एउटा चेयर नै उठ्छ अट्छ कि नै, कसरी बस्यो होला मान्छेहरू। हेर्नु न आधी भएकै छैन। ले दोकान पनि छ फेरि, अचम्म अनुखा। र म अब दाउन्नेमा जान्छ भनेको म तपाईँलाई बार बार भन्ने गरेको छु। ल र हामीले मुख पनि धोएको छैन होइन, यत्तिकै यत्तिकै भयो, छिटो छिटो भयो। अनि त्यो बसलाई चाहिँ हामी छोडेर चाहिँ अगाडि बस चाहिँ लिन आयौँ, किनकि त्यो बसलाई चाहिँ अझै 1-2 घन्टा लागेको भएर चाहिँ हामी चाहिँ त्यो बस छोडेर आएको छौँ। र अहिले चाहिँ अर्को बस चाहिँ दाउन्नेमा जान्छ भनेको सुन्थ्यो, त्यही भएर चाहिँ एक्स्ट्रा टाइम लिएर चाहिँ हामी हिँड्न खोजेको। ल आज म लगभग भ्याएँ भने आजै म नारायणघाट र काउसोतिर नारायणघाट जानेवाला छु र मेरो त्यहाँ काम छ। अनि म पनि त्यसको फेरिहरूलाई म भिडियो लिएर आउँछु। यति भन्छ चाहिँ आजको यात्रा मेरो घरसम्म कस्तो जाँदो रहेछ, let's see. साथीहरू 10 बज्न आँटो, हामी चाहिँ अब यो दाउन्नेकोतिर लागिरहेको छौँ। बोलेको सुन्नु भएको छैन होला। मैले चाहिँ आज तपाईँहरूलाई यहीँबाट एउटा एक्सप्रेस दिन चाहन्छु र तपाईँहरू चाहिँ डाउन्नेको बाटो चाहिँ आउँदै नआउनु होला। यदि आइहाल्नुहुन्छ भने पनि एउटा इमर्जेन्सी जो हुँदै हुन्न, म नगइकन हुन्न भनेको जस्तो लागेपछि मात्रै आउनु होला। यति जाम छ नि, यति जाम छ नि, कसम चाहिँ सोचेको भन्दा नि इनफ जाम छ कि। हामी चाहिँ यहाँ लगभग 3-4 घन्टा भइसक्यो होला कि हामी यहाँ जाममा फसेको। म तपाईँहरूलाई देखाउन चाहन्छु सब जाम के हेर्नु न, आमामा पछाडि चाहिँ हो यो चाहिँ होइन। अनि यहाँदेखि हेर्नु न यति धेरै जाम छ, यति धेरै अगाडि पनि हेर्नु न लट्स अफ जाम छ क्या। कसम भनेको समथिङ हामी चाहिँ यहाँ चाहिँ 3 देखि 4 घन्टा जति भइसक्यो होला। साथीहरू यस्तो छ, यस्तो छ हाम्रो नेपालको जाम। दिल्लीको जामलाई होइन फेल खाइदिएको छ कि यो दाउन्नेको जामले, यति भिड छ नि। यो चाहिँ हामी गर्मी भएर नखटाएर चाहिँ अब कुनै होटेलमा गएर बस्नेछौँ र गाडी आएको हेर्नेछौँ। एक साइड चल्यो है, अहिले चाहिँ एक साइड चल्यो, अर्को साइड पनि चलेको छैन। हामी चाहिँ यहाँ बसेको चाहिँ 5 घन्टा भइसक्यो। अहिले भए घर पुगेर के के गर्ने पर्थ्यो, गर्न पाइसक्थ्यो होला। कहाँ जानु मान्छे, म आज नारायणघाट जानु पर्थ्यो, आज म काउसु जानु पर्थ्यो, तर यहीँ छौँ हामीहरू अहिलेसम्म पनि। चार्ज पनि छैन फोनमा।
अनि अहिलेसम्म यही गरेको छैन।
जाम
दिमाग खराब भयो।
तपाईँहरू पनि आउनु छ भने दाउन्नेमा अलिकति सूचना लिएर आउन सक्नुहुन्छ।
आज त सायद जान्न होला हो त।
ओहो कहाँ हो र अनिल? हेर्नु जाम। ओहो जाम, दाउन्नेको जाम हेर्नुहोस् गाइस। ये देखो। ओ यता त झन् चल्नेको जग्गै रहेनछ। यस्तै हुन्छ कि ओभरट्याक गरेर आउनेहरूले ल्याङ गरेको। ल तपाईँहरू नि काम छ भने मात्रै इमर्जेन्सीमा मात्रै निस्किनु होला, त्यही पनि एक्स्ट्रा 4-5 घन्टा लिएर आउनु होला है, नत्र तपाईँहरू नराम्रो तरिकाले फस्नुहुन्छ जसरी आज हामी फस्यौँ। कता साथीहरू, अहिले चाहिँ हामी चाहिँ चोरमाराबाट चाहिँ, यो चाहिँ चोरमारा हो र चोरमाराबाट चाहिँ हामी चाहिँ जाँदैछौँ अमरसामा। अनि हाम्रो सामानहरू चाहिँ प्याक भइसक्यो। अब यहाँबाट जाँदैछ अमरसा घर, त्यसपछि फ्रेस भएर चाहिँ उता मेरो माइत जाँदैछौँ हामी चाहिँ।
अरे नहीं नहीं नहीं, वो
अब हेरौँ के कस्तो हुन्छ होइन। यहाँ पनि सामान हाल्नुपर्ने हो बाजे। अनि पहिला चाहिँ अमरसा घर जाऊँ, अब त्यहाँको रहल पहल हेर्नुपर्छ होइन। आरतीले चाहिँ कसैलाई पनि भन्नुभएको छैन अरे कि घरमा। अब हेरौँ कस्तो हुन्छ।
सरप्राइज देगी लड़की घर में सबको।
अच्छा पता हो।
बहुत बढ़िया बहुत बढ़िया, छोड़ दो फोन, बहुत बढ़िया। अभी सब अभी नीचे पूरा ब्लॉग बना था, अभी नीचे गिरा था कैमरा।
अब फेरि क्यों पकड़ा था,
तो साथियों अब हम लोग पहुंच गए अपनी मंजिल पे चोरमारा की तरफ। और आज तो पूरा दिन इतना बेकार गया ना कि क्या ही बता, हमने वीडियो शूट किया नहीं कि ये बोल के कि यार क्या ही बनाई, इतनी गर्मी हो रही थी, ऊपर से फिर बस में पूरा मूड खराब, सुबह से ही पूरा मूड खराब हो गया।
मूड भी खराब था।
जब हम बॉर्डर पर पहुंचे, बॉर्डर पर थोड़ा बहुत कहा सुनी हुई बस वाले से, उसके बाद फिर हमने बहुत देर तक वेट किया, उसके बाद हम बॉर्डर के पार हुए, फिर वहाँ अभी भी बस ढूंढने में टाइम लगा। फिर पूरा दिन इतना बेकार गया ना, मतलब कभी ज़िंदगी में दोबारा कभी रिपीट ना हो लाइफ में हमारे। ये फर्स्ट एक्सपीरियंस है तो हमारे साथ हो गया, पर अब उसके बाद दोबारा भगवान हमारे साथ कभी ऐसा कभी ना हो। पूरा दिन खराब हो गया बस में। फिर उसके बाद तो पूरा का पूरा कहते हैं ना, इतना बुरी बोला जैसे अरे पता नहीं क्या किसकी शक्ल देख ली, सुबह सुबह बस वाले की देख ली, किसी पूरा दिन मेरा चला गया हमारा सब हुआ। और फिर उसके बाद तो अब देखिए ये 3-4 घंटे का रास्ता था, फिर अब पूरा
फाइनली म चाहिँ मेरो घर आइपुगेँ, माइत घर होइन अमरसा घर। यहाँ हेर्नु है, यिनीहरूले बाटो कुरेर बसिरहेको थियो हाम्रो। कहाँ गयो त्यो चुडेलहरू? अब बुवा, ओ न्यू घर हेर्नु त, लुक चेन्ज,
ए बुवा बिचरा खै हजार पनि बुवालाई।
कति बुढो भइसक्यो यहाँ बुवा।
ढोकामा गएर बस्नु भएको।
ओहो घर पनि कस्तो राम्रो। बुवा दर्शन सन्चै हुनुहुन्छ? दर्शन घर हेर, म भोलि तपाईँलाई देखाउँछु है त्यो घरको लुकहरू। हाम्रो बुवा कति दुब्लाएको झन् बुवा, कस्तो दुब्लाएको बुवा यार। हेरेर घरको हालत, ए प्रभु देखाउनै लायकको भएर हेर्नुहोस्। हेलो
यार न माझीलाई एउटा कुरा भन्छु
ओ
आउनुभयो मोटी गरी के
ओइ मोटी भन्छस् मलाई, दर्शन गर, ढोकर मलाई। ल भाग्यमानी, मलाई नमस्ते गर। ए ल ल हाम्रो सामान झारौँ है त पहिला। कहाँ नरो न फेरि अचम्म हँसाए।
यहाँ हाम्रो घर आएको।
साथीहरू घरतिर चाहिँ फोकस नगर्नु, अहिले चाहिँ हाम्रो घरमा चाहिँ पुरा पेन्ट चलिरहेको छ नि त, अनि त्यही भएर राम्रोसँग पनि भएको छैन। म पुरा तपाईँहरूलाई भोलि पेन्ट देखाउँछ। अमरसा आएपछि त मलाई त अलग जोस जागर भरेर आउँछ कि भित्रबाट। अनि म चाहिँ आज मिल्यो भने चाहिँ आजै माइत जान्छु, नत्र म भोलि जान्छु होइन माइत चाहिँ। अनि सो साथीहरू रमाइलो लाग्यो आफ्नो गाउँठाउँमा आएर। म भोलि हाम्रो बिहेको लागि तयारी भएको लागि किन हाँसिरहेको छ घरमा तयारी भएको चाहिँ म तपाईँहरूलाई म भोलि देखाउँछु। र लाइफ टाइम म यसरी जाममा म कहिल्यै परेको छैन। हामी चाहिँ लगभग टोटल चाहिँ हामी 10 घन्टा चाहिँ हामी चाहिँ जाममा पऱ्यौँ। 10 घन्टा चाहिँ हाम्रो वेस्ट गयो। किनकि कस्तो भयो भन्दा चाहिँ लास्ट टाइम चाहिँ हामी बोर्डरमा हजुरले हेर्न सक्नुहुन्छ होइन, 1-1.5 महिना हामी आएको थियौँ पनि नेपालमा। अनि त्यतिखेर आउँदा चाहिँ कस्तो भएको थियो भन्दा चाहिँ हजुर 5, 5:30 बजे उतारेर हजुर हजुरको मर्जीले जान सक्नुहुन्छ भनेर भनिसकेपछि चाहिँ म लिले बाबु अनि अनिल भएर चाहिँ राति राति भ्लग बनाएर हिँडेको थियौँ होइन। अनि अहिलेको चाहिँ त्यो मान्छेले चाहिँ आउनै दिएन कि 5 बजे बोर्डरमा झारिदियो, त्यसपछि आउनै दिएन। म तपाईँहरूलाई यो बोर्डर नछिराउँदा जेल के अरे म छोड्दिनँ भने अब उनीहरूको पनि एग्रिमेन्ट के हुन्छ होला होइन, एउटा सेफ्टीले पुऱ्यायो यहाँसम्म भन्ने हुन्छ होला, त्यही भएर उनीहरूले आउनै दिएन। त्यहाँ हाम्रो 2 घन्टा लस भयो। हामी चाहिँ त्यहाँ 5 बजे पुगिरहेको थियो, हामी ठ्याक्कै हामीलाई 7:30 बजे छोडिदियो। अनि त्यसपछि बस चढ्यो होइन, अनि बस चढेर चाहिँ हामी चाहिँ ठ्याक्कै 8 घन्टा चाहिँ हामी चाहिँ होइन यो के भन्छ अरे डाउनेको जाममा चाहिँ पऱ्यौँ। त्यही भएर चाहिँ हाम्रो चाहिँ लास्टै दिनहरू आज लोदर परेको छ होइन। अनिलले पनि अघि हजुरहरूलाई भनिसक्नु भयो होला। यति भन्दा आजको भ्लग चाहिँ यहीँसम्म थियो। अहिले भेना जायो भने म भिडियो एड गरिदिन्छु। बाई, टेक केयर। अब नेक्स्ट भिडियोमा भेटौँ होइन। हेरेर हाम्रो घर, ए भगवान् लाज छैन घरमा पाहुना बोला यसो डुलेर हिँड्ने हो। हजुर
ए तिमीले खाएर गएको हो।
के भनेर होइन मातेको
क्या बोला, क्या बोले?
जाँड खाया, जाँड खाया भाइ, मस्त। ओइ पुरा जाँड पुरा खतम गरे यार।
अरे यार क्या ये तो अरे यार पूरा दिन ऐसा लग रहा है पता नहीं क्या ही हो।
बेजेती।